मलाई चाहिँ यो फोटोमा हेर्नुहोस् त, यो डोको बोकेको साह्रो माया लाग्यो क्या। अनि यहाँनिर एकजनाले सब्जी पनि किन्दै हुनुहुँदो रहेछ। तपाईँहरूलाई त धेरै कुरा थाहा हुन्छ है कतिजनालाई। मलाई चाहिँ 30-40 को लाग्छ, यसको सालहरू केही पनि थिएन। तपाईँहरूले पनि यसो हेरेर भन्नुहोस् है, किनभने यो पछाडिपट्टिको बिल्डिङहरू बनिसकेको छ भनेपछि यो 18औँ शताब्दीको त होइन यो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई आज म हाम्रो दार्जिलिङ बजारको दुईटा अति नै पुरानो अनि प्यारो फोटो देखाउँदैछु। यो फोटो हुनसक्छ 1930 देखि 40 को बिचको हो अनि यति सुन्दर छ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् है। अर्को पनि त्यति नै सुन्दर छ, हेर्नुहोस् त, बजारको दृश्य हो यो। यति मिठो प्यारो फोटो छ, हेर्नुहोस्। म हमेसा तपाईँहरूलाई भन्ने गर्छु कि उहिले हाम्रो पुर्खाहरूले चाहिँ सेतो मुजेत्रो मात्र ओढ्नुहुन्थेछ भनेर। यहाँ पनि हेर्नुहोस्, तपाईँहरूले हरेक फोटोमा हेर्नुहोस्, मैले अपलोड गरेको पुरानो फोटोहरूमा सबैमा सेतो मुजेत्रो ओढेर मजाले काम गरिराखेको, हिँडिराखेको है, हेर्नुहोस् त। अनि यो सब्जीहरू यसरी चाहिँ त्यस समयमा चाहिँ ओपन खुल्ला लगाइन्थ्यो अरे। अनि दिनभरि बेच्यो, बेलुका फेरि पोको पार्यो, लग्यो, त्यस्तो सिस्टम थियो अरे पहिला हाम्रो बजारमा चाहिँ। अनि यो बजारको दृश्य हेर्दा पनि त्यस्तै नै देख्छ है, किनभने यसरी खुल्ला सब्जीहरू बेचिराखेको छ। अनि यहाँनिर एकजना मजाले बसेर हेर्नुहोस् त, कस्तो थियो होला त्यस समयको बजारहरू है, सोच्दाखेरि पनि अचम्म लाग्छ। अब अहिले त धेरै डिफ्रेन्ट भएर गइसकेको छ। यो हेर्नुहोस् त, यो ठाउँ चाहिँ कतातिर हो? अब सायद चोक बजारतिरै होला है, बजार त त्यतातिर लाग्थेछ पहिला। अनि यो हेर्नुहोस् न डोको, कति नेचुरल फोटो छ साथीहरू यो, बिचरा माया लाग्दो। हेर्नुहोस्, खुट्टा पनि खाली खुट्टै छ, जुत्ता पनि छैन, चप्पल पनि छैन। यस्तो माया लाग्दो थिएछ हाम्रो बजार चाहिँ पहिला। तपाईँहरूलाई म फटाफट गरेर देखाइदिन्छु, हेर्नुहोस्। मन पऱ्यो भने सेयर गर्नुहोस् है। यो हेर्नुहोस् त अर्को, यी हाम्रो पुर्खाहरू चाहिँ यस्तो थिएछ है पहिला। सबै यसरी गाडीमा चाहिँ, अब यसरी गाडी त के भन्नु है, अब यो ठेला गाडी, मान्छेले तान्ने गाडी, यस्तोमा चाहिँ त्यस समयमा चाहिँ ब्रिटिस युरोपेलीहरूलाई चाहिँ यसरी तानेर लान्थेछ उहाँहरूले। अनि प्यासेन्जर नपाएको बेलामा चाहिँ यसरी उहाँहरू टाइम पास गर्नुहुन्थेछ। कस्तो मजाको दृश्य छ हेर्नुहोस् त। यो हो हाम्रो दार्जिलिङको एउटा ऐतिहासिक फोटो, जसले चाहिँ हाम्रो धरोहर बोकेको छ, हाम्रो इतिहास बोकेको छ। त्यसले गर्दा म तपाईँहरूलाई देखाउँछु हमेसा, तपाईँहरूले माया पनि गर्नुहुन्छ है। यो दुईवटा फोटोलाई पनि सेयर गरिदिनु होला सबैजनाले है। कति प्यारो छ हेर्नुहोस् त, यो दुइटै सानो सानो भए पनि एकदमै प्यारो छ क्या यो, हेर्नुहोस्। मलाई चाहिँ यो फोटोमा हेर्नुहोस् त, यो डोको बोकेको साह्रो माया लाग्यो क्या। अनि यहाँनिर एकजनाले सब्जी पनि किन्दै हुनुहुँदो रहेछ। तपाईँहरूलाई त धेरै कुरा थाहा हुन्छ है कतिजनालाई। मलाई चाहिँ 30-40 को लाग्छ, यसको सालहरू केही पनि थिएन। तपाईँहरूले पनि यसो हेरेर भन्नुहोस् है, किनभने यो पछाडिपट्टिको बिल्डिङहरू बनिसकेको छ भनेपछि यो 18औँ शताब्दीको त होइन, यो 19औँ शताब्दीको लास्ट लास्टतिरकै हो यो है। हेर्नुहोस् त कति माया लाग्दो छ। अनि यो दुइटै फोटो त्यति नै माया लाग्दो छ, हेर्नुहोस्। को थियो होला है, हाम्रो कसै न कसैको त सन्तानै थियो होला, किनभने अब चिन्नु सकिँदैन है। र पनि अब तपाईँहरूलाई देखाउँछु, कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला, अनि मन पऱ्यो भने सेयर पनि गर्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।